वैदेशिक ऋण जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। एमाले वैशाख 10 गते मात्रै महानगर र उपमहानगरबाट लड्ने उम्मेद्वार छान्ने। WHOका महानिर्देशक डाक्टर टेड्रोस नेपालमा। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग भेटघाट गर्ने। 753 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, वैशाख 10 गतेसम्म व्यवस्थापकीय कार्य गर्ने। झापामा गठबन्धनबाट बाहिरिएको एकीकृत समाजवादीको घोषणा। भारतमा कोरोना बढेपछि सतर्कता अपनाउन स्वास्थ्यको आग्रह। सामाजिक सुरक्षा भत्ता नपाएपछि भंगाहामा ज्येष्ठ नागरिक धरनामा। विद्युतीय स्कुटर निर्माणमा नास्टको सफलता, एकपटक चार्ज गर्दा 50 किलोमिटरको यात्रा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा। होटलको छतबाट लडेर पर्यटकको मृत्यु। इलाममा विप्लव नेतृत्वको नेकपाले घोषणा गर्यो उम्मेद्वार। अहिलेसम्म 1 करोड 19 लाख मतपत्र छापियो, ढुवानीको जिम्मा नेपाली सेनालाई। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न अभावको संकट आउन थाल्यो, विश्व बैंक। फेरि कम्युनिस्ट एकता हुने माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चोरीको मोटरसाइकल सहित वडा अध्यक्ष पक्राउ। अभिनेत्री केकी अधिकारीले व्यवसायी रोहित तिवारीसँग गरिन् विवाह, भन्छन् विवाहको शुभ समाचार यहाँहरूसँग बाँड्न पाउँदा निकै हर्षित छु। मधेसका प्रहरी चौकी खाली गराउने मन्त्रीको चेतावनी, प्रहरी समायोजन गर्न संघीय सरकारले आलटाल गरेको आरोप। एसईई परीक्षाको सबै तयारी पूरा, वैशाख 9 अर्थात् आजदेखि सुरु। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। नेकपा एमाले वैशाख 10 गते बैठकबाट महानगर र उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वार छनौट गर्ने भएको छ। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालय बैठकमा सातै प्रदेशबाट महानगर र उपमहानगरका लागि उम्मेद्वार सिफारिस गरेका नामहरूमध्ये सामान्य छलफल गर्दै अर्को बैठकले उम्मेद्वार तय गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आजको बैठकमा सातै प्रदेशबाट सिफारिस भएर आएका नाममा छलफल गर्यौं। बैठकपछि गुरुङले भने वैशाख 10 गते 3 बजे बस्ने बैठकले निर्णय गर्छ। उनले 6 महानगर र 11 उपमहानगरपालिकाका उम्मेद्वारका लागि चितवन, वीरगञ्ज र ललितपुरमा एक एकजना सिफारिस भए भने अन्य 3 महानगरमा मेयरका उम्मेद्वार धेरै रहेको बताएका छन्। नेता गुरुङका अनुसार चितवनको भरतपुरमा विजय सुवेदी, वीरगञ्जमा विजय सरावगी र ललितपुरमा हरिकृष्ण व्यञ्जनकार सिफारिस भएका छन्। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसले नेपाल भ्रमण गरेका छन्। WHOका महानिर्देशक डाक्टर टेड्रोस 3 दिने सद्भावना भ्रमणका क्रममा नेपाल आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिए। बिहिबार अपराह्न उनी नेपाल आइपुगेका हुन्। नेपाल रहँदा उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नेछन्। भ्रमणकै क्रममा उनले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन, पाटन माध्यमिक विद्यालय र हनुमान ढोका तथा पाटन दरबारको भ्रमण गर्नेछन्। महानिर्देशकका साथ WHOको दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पुनम खेत्रपाल र WHOका अन्य अधिकारी समेत आएका छन्। उनी नेपालबाट वैशाख 10 गते फर्कने कार्यक्रम रहेको छ। आसन्न स्थानीय तह निर्वाचन सम्पन्न गराउन 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको स्थानीय तहको केन्द्र र 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकाको केन्द्रमा कार्यालय स्थापना भएको आयोगले जनाएको छ। कार्यालयले वैशाख 10 गतेसम्म व्यवस्थापकीय कार्य गर्नेछ। निर्वाचन कार्यालयले आफूलाई चाहिने कर्मचारी नियुक्त गर्ने, भौतिक सामग्रीको जोहो गर्नेछन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने 11 र 12 गते उम्मेद्वारको मनोनयनको कार्यक्रम राखिएको छ।
अर्को प्रसङ्ग, भारत र चीनमा कोरोना संक्रमण दर बढेपछि नेपालमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्क रहन आग्रह गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयका सचिव सङ्गीता कौशल मिश्राले जनस्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेकी हुन्। मन्त्रालयले कोभिड-19 विरुद्धको पहिलो र दोस्रो डोजको खोप लगाउन छुटेका र बुस्टर डोज नलगाएकाहरूलाई नजिकैको स्वास्थ्य संस्थामा गएर खोप लगाउन आग्रह गरेको छ। पेट्रोलियम पदार्थ प्रयोग हुने सवारी साधनको विकल्प खोज्नुपर्ने विचार लामो समयदेखि देशभित्र उठ्दै आए पनि वास्तविकतामा परिणत हुन सकेको थिएन। नीति नियम र कार्यक्रम बन्ने तर कार्यान्वयन नहुने अवस्था नेपालका लागि नयाँ नभएर चर्चामा मात्रै सीमित हुँदै आए पनि विद्युतीय सवारी साधनको उत्पादन र त्यसलाई प्रयोगमा ल्याउने उद्देश्यसाथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले लुम्बिनी प्रदेश सरकारको सहयोगमा विद्युतीय स्कुटर निर्माण गरेर देखाएको छ। नास्टले नमुनाको रूपमा तयार पारेको सो स्कुटर नेपालको बाटो र माटो सुहाउँदो रहेको जिकिर गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताएका छन्। पार्टीले बिहिबार बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले 74 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारका मन्त्री र जनप्रतिनिधिलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बरभन्दा धेरै 17 खर्ब नागेको बताएका छन्। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि कम्युनिस्ट एकता हुने बताएका छन्। कैलालीको मसुरियामा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहंकारी प्रवृत्तिको अन्त्य गरेर कम्युनिस्ट एकता हुने बताएका छन्। साबिक नेकपा 3 टुक्रा र एमाले 2 टुक्रा हुने भएको निरङ्कुश र अहंकारी प्रवृत्तिलाई आसन्न निर्वाचनबाट परास्त गरेर कम्युनिस्ट एकता हुने प्रचण्डको दावी छ। यसरी हुने कम्युनिस्ट तथा वाम एकता माओवादीको नेतृत्व हुने बताउँदै उनले यसको नेतृत्व आफूले लिने बताएका छन्। आसन्न निर्वाचनमा माओवादीलाई जनताको साथ रहने प्रचण्डले विश्वास व्यक्त गरे। अब चोरीको मोटरसाइकलसहित वडा अध्यक्ष पक्राउ परेको प्रसङ्ग। जाजरकोटको नलगाड नगरपालिका 1 का वडा अध्यक्ष हिरालाल पुन पक्राउ परेका छन्। चोरीको मोटरसाइकल सहित अध्यक्ष पुनलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार 4 वैशाखमा जाजरकोट नलगाड 1 कल्पत स्थित सडकमा सवारी धनी कागजात नभएको लु 59 प 0217 नम्बरको 150 सीसीको पल्सर मोटरसाइकल राखेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दल्ली जाजरकोटबाट खटिएको प्रहरीले मोटरसाइकल बरामद गरेको थियो। प्रहरी अनुसन्धानका क्रममा उक्त मोटरसाइकल नलगाड नगरपालिका 1 का वडा अध्यक्ष हिरालाल पुनले चलाइरहेको खुलेको थियो। निजलाई खोजतलासको क्रममा 6 वैशाखमा प्रहरी टोलीले फेला पारेको हो। जाजरकोटको जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी पुनमाथि थप अनुसन्धान भइरहेको छ। समाचारमा अर्को प्रसङ्ग, दक्षिण भारतीय सँगै हिन्दी भाषामा निर्माण भएको फिल्म केजीएफ 2 ले सिनेमा हलमा प्रदर्शनको 5 दिनमा विश्वव्यापी रूपमा 600 करोड भन्दा बढीको व्यापार गरेको छ। प्रशान्त नील निर्देशित यो फिल्मले यतिबेला भारतसहित विश्वको बक्स अफिसमा आफ्नो अड्डा जमाएको छ। फिल्मले रिलिज भए यता कैयौं नयाँ रेकर्ड बनाएको छ, जुन भविष्यमा कुनै पनि फिल्मका लागि तोड्न निकै गाह्रो हुने फिल्म समीक्षकहरूको कथन छ। अभिनेत्री केकी अधिकारीले व्यवसायी रोहित तिवारीसँग विवाह गरेकी छिन्। बिहिबार उनीहरू विवाह बन्धनमा बाँधिएका हुन्। विवाहपछि केकी अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफूले कलाकारको रूपमा पाएको माया, सद्भाव र समर्थनप्रति आभार रहेको बताएकी छिन्। उनले लेखेकी छन्, कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नुभएका मेरा प्रिय दर्शकहरूसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। अभिनेत्री अधिकारीले आफूहरूलाई समर्थकहरूको माया, साथ र सद्भाव सधैँ रहिरहने विश्वास पनि लिएकी छन्। अर्को प्रसङ्ग, मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी समायोजन गर्न संघीय सरकारले आलटाल गरेकाले मन्त्रालयको नाम फेर्ने र प्रहरी भर्ना प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। संघीय सरकारले प्रहरी समायोजन नगरेर अप्ठ्यारो बनाएको उनको कथन थियो। उनले भने, संघीय सरकारले प्रहरी व्यवस्थापनमा सघाएन भने मधेसका प्रहरी चौकी खाली गराउनेछौँ। उनले स्थानीय तहको चुनाव लगत्तै प्रहरी समायोजन गर्नुपर्ने माग राख्दै त्यसो नगरिए अध्यादेश नै ल्याएर भर्ना गर्ने तयारीमा पुगेको जानकारी दिए। संघीय सरकारसँग विद्रोह गर्नुपर्ने अवस्था आएको बताउँदै अब मन्त्रालयको अधिकारका लागि मन्त्रालयको नाम परिवर्तनबाट सुरु गर्ने उनले बताएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।